सबैजना चाहिँ कल्चर थिएटरको आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
Hello hello, welcome to my another new vlog everyone. सबैजना साथीहरूलाई धेरै धेरै माया, जसले जसले मलाई सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूप्रति एकदमै आभारी छु म। अनि म रहेको छु तपाईँको कृष्णदेवी। अनि आज फेरि अर्को प्रोग्राममा म जाँदैछु। अनि अरू साथीहरू चाहिँ अब स्कुटर बाइकमा आउनुहुन्छ, गाडीमा पनि आउनुहुन्छ। अहिले चाहिँ हामी दुईजना जाँदैछौँ, मेरो साथी र म, विवेक र म। अनि हामी चाहिँ यति जाममा परेको घर हो, यो हाम्रो धरहरा रहेको छ। अनि अब होटेल कुन भनेर त तपाईँहरूले अहिले यसमा थाहा पाउनु भइहाल्छ होइन। तर प्रोग्राम जाँदा यति सुख, यति खुसी मिल्छ नि साथीहरू, के गर्नु है, त्यो खुसीको व्यक्तै गर्न सक्दैन क्या। त्यो पैसाभन्दा पनि होइन, एकदम आफ्नो काममा होइन, एकदम के सेटिस्फाई कि समथिङ के भन्छ है, त्यस्तो हुन्छ क्या आफ्नो काममा है। अनि हेर्नु न, यो होटेल मैले तपाईँहरूलाई पहिले पनि देखाइसकेको थिएँ होइन, यही होटेलमा फेरि अर्कोचोटि प्रोग्राम रहेको छ।
फेरि यही ठाउँमा प्रोग्राम भयो फेरि यही ठाउँमा प्रोग्राम भएन,
अनि अस्ति जाँदाखेरि चाहिँ हामी माथि थिएन, योपालि चाहिँ हाम्रो माथि टपमा प्रोग्राम रहेको थियो।
फेरि यही ठाउँमा प्रोग्राम भयो गाइस हाम्रो होइन।
माथि त स्विमिङ पुल पनि रहेछ। माथिबाट त ओ my God, तल भ्यू हेर्दा यस्तो बबाल, ऱ्याडिसन होटेलसँगै देखिने, मनान्सुली होटेल पनि सँगै है।
सो beautiful, यति अमेजिङ। यहाँ सायद म झऱ्यो भने मलाई स्विमिङ गर्न आउँदैन जस्तो आउँछ क्या यो। सो अमेजिङ भ्यू देखिन्छ होइन।
यस्तो टप 12 फ्लोरमा जस्तो लाग्यो मलाई।
हाम्रो पुरै टिम चाहिँ आएको छैन। यहाँबाट होटल मनान्सुलीको देखिरहेछ मजाले
12 फ्लोरबाट तल हेर्दा त यस्तो दामी दामी भ्युजहरू देखिने है, घरहरू पनि यति सानो सानो देखिने।
रहेको छ।
अनि म चाहिँ थोरै थोरै क्लिपहरू खिच्दै थिएँ।
हेलो,
यो चाहिँ हाम्रो मेनुका बहिनी हो, जुम्बा सिकाउनुहुन्छ उहाँले चाहिँ। अनि यो चाहिँ हाम्रो सोनिका बहिनी, अनि साइडमा चाहिँ हाम्रो आदरणीय सर हुनुहुन्छ।
प्रोग्राम चाहिँ यहाँ गर्नुभयो अरे।
अनि सरको चाहिँ अब यस्तो परेको ड्रेस भएको रहेछ, उहाँ चाहिँ खासै क्यामेरामा मैले क्याप्चर गरिनँ होइन।
अनि हामीलाई सानो हुँदैन त यहाँ गर्ने प्रोग्राम।
यस्तै हो, सबैजना आइपुगेको छैन, आधीले आउनुभयो, आधी आउनु बाँकी नै छ।
हेलो
अनि हामी चाहिँ अब केटी मान्छेहरू चाहिँ मेकअपतर्फ लाग्यौँ होइन। अब रेडी भएर त बस्नु पर्यो। अनि मेरो मेकअप सेकअप सकाएर म चाहिँ यस्तो देखेँ साथीहरू, हेर्नु न। अनि प्रोग्रामको लागि अब म फेरि वासरुमबाट माथि जाँदैछु।
चप्पल भनेको के हो? हेलो हेलो सबैजनालाई, हेलो हेलो।
अनि माथि जाँदा त भाइहरू दाईहरू सबैजनाहरू आउनु भइसकेको रहेछ। अनि चमक्क साँझ पनि परिसकेको रहेछ।
ह्याप्पी दसैँ।
अनि सोनिया बहिनी चाहिँ कति हाँसी हाँस्दाखेरि केटी मान्छेलाई उसै पनि राम्रै देखि नै हाल्छ होइन।
सबैजना चाहिँ कल्चर थिएटरको आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ। त्यस्तो म बिना कफी पनि खाइसक्यो है तपाईँहरूले, यस्तो फास्ट तपाईँहरू।
हामी आउनुभन्दा ढिला भएछ। अनि भाइहरूले त दाईहरूले त कफी सकाउनु भएछ, कुकिज पनि सकाउनु भएछ है।
ए
हामीलाई त राख्नु नै भएन छ क्या।
ल ल ठिक छ। अनि दाइ हालखबर
अनि हाँस्दै हुनुहुन्छ सबैजना, आफ्नो आफ्नो गफ, अब धेरै पछिको भेट होइन, भेटघाट, यसो साथीभाइ दाजुभाइ भेटेपछि अफिसियली रमाइलो त भइहाल्छ होइन।
मखुजी खै ल ल ल ठिक छ।
अनि दाईको आफ्नै फेरि छुट्टै पाराको गफ हुन्छ।
हेलो हेलो ब्युटिफुलहरू, हेलो हेलो।
उता हाम्रो दिदी कृष्णा दिदी, अर्को हाम्रो मेनुका बहिनी, अघि मैले भनिहालेँ तपाईँहरूलाई।
एकदम कुन चाहिँ केराटिन हो? केराटिन अब
अनि उहाँले चाहिँ मेरो तारिफ गर्दै हुनुहुन्छ क्या, केडी ब्युटी पार्लरमा पाइन्छ यस्तो हेयर स्ट्रेट गर्नलाई भनेर जिस्काउँदै हुनुहुन्छ। त्यस्तै हो, रमाइलो हुन्छ प्रोग्राममा, एकदम आनन्द आउँछ होइन।
Guys, this is amazing amazing views है, अमेजिङ।
कति टाइमपछि भेट्छ साथीभाइलाई, यस्तै प्रोग्राम बेला मात्रै भेट्ने हो क्या, अरू बेला त सबैजनाको आफ्नो आफ्नो काम, स्कुल हुन्छ, प्रायः सबैजना टिचरहरू पनि हुनुहुन्छ होइन।
हाम्रो मेनुका बहिनीको पनि युट्युब च्यानल छ होइन, सब्सक्राइब गरिदिनु होला।
यस्तै हो, रमाइलो हुन्छ। अनि धेरै गफ गाफ हुन्छ हाम्रो फेरि होइन।
बहिनी चाहिँ एकदम फिटनेस ट्रेनर हो चाहिँ।
एकदमै रमाइलो लाग्छ मलाई चाहिँ, सबै क्याप्चर गर्न नै भ्याइँदैन क्या साथीहरू। अनि जति जति आफूले भ्याइन्छ त्यति त्यति क्याप्चर गर्छु होइन। अनि यहाँ चाहिँ मैले के भन्दैछु, यहाँ डेकोरेसन राखेको रहेछ एउटा टकिला ग्लासमा, अनि थोरै दही हालेर सलादहरू पिस पिस काटेर हालेर रहेछ। अनि मैले चाहिँ खान मिल्छ भनेर सुँघेको कस्तो स्मेल आएको क्या। अनि दिदीलाई भनेको, दिदीले पनि छ्या कस्तो नमिठो भनेर भन्दै हुनुहुन्थ्यो। सबैजना तर्क, तर हाम्रो प्रोग्रामै स्टार्ट भएको थिएन क्या, यति ढिला भयो। तर कति 8:30 बजी मात्रै स्टार्ट भयो क्या प्रोग्राम। अब गेस्टहरू पनि अब बाहिरबाट आउनु भएको, एकछिन रेस्ट गरेर अनि फ्रेस भएर आउने कुरा थियो। हामीलाई चाहिँ अब बस्दा बस्दा अल्छी लागिसक्यो क्या, अब कति गफ गर्नु होइन, फेरि ढिला भयो भने गाह्रो हुन्छ भनेर।
हामीलाई कफी मात्र दियो, कुकी चाहिँ दिएन।
अनि दिदीको र मेरो कफी छुट्याएको थियो, अनि हामीलाई पछि कफी पनि दिनुभयो। अनि अब गेस्ट आउने तर्क भयो भन्ने कुराहरू आयो होइन। त्यसपछि चाहिँ अनि हामी एकछिन गफसफ गरेर अनि भित्र गयो। अनि यहाँ मेरो साथीको र मेरो अरू कामको विषयमा पनि कुराहरू भइरहेको थियो। अनि यो भ्लग, यो भिडियो, यो हामी दुईजनाको चाहिँ कन्भर्सेसन भइरहेको चाहिँ मेनुका बहिनीले लिइदिएको। Thank you so much Menuka, video थाहै नभइकन भिडियो लिइदिएकोमा। हामी दुई बिच चाहिँ के कुरा भइरहेको थियो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पछि कुनै टाइम मिल्यो भने त्यो भ्लगमा चाहिँ पक्कै देखाउने छु, विवेक र मेरो के कुरा भइरहेको थियो भनेर होइन। जस हामी कामकै बारेमा कुरा गरिरहेको थियो क्या, अब अझै कसरी जाने के गर्ने भन्ने कुराहरू। अनि एकदम दुईजना बसेर कुरा गऱ्यो भने हाम्रो धेरै पोजिटिभ कुराहरू निस्किन्छ। अनि त्यही हो, अब हाम्रो हेर्नु न, हाम्रो त कुरै सकिँदैन क्या, अब जति कुरा गऱ्यो त्यति नै कुराहरू लम्बिँदै जान्छ है। यस्तै हो कुराहरू भइरहेको छ। अनि सरले चाहिँ अब गेस्टहरू आउनु बेलामा रेडी भयो, भित्र जाऊ भन्नुभयो। अनि हामी चाहिँ प्रोग्रामहरू गर्नतर्फ लाग्यौँ होइन। अनि सुरुमा चाहिँ भिडियोहरू नलिदिनु भन्नुभएको थियो क्या, त्यही भएर मैले हाम्रो अरू अरू पर्फर्मेन्स गरेको भिडियोहरू लिन पाइनँ होइन। त्यसको लागि चाहिँ एकदम के भन्छ माफी माग्छु म हजुरहरूलाई, किनभने मैले हरेक कुराहरू देखाउने प्रयास गर्छु भनिरहेको थिएँ हजुरहरूलाई, तर केही न केही कुरामा चाहिँ मिल्दैन क्या। अनि अब भिडियोहरू नखिचिदिनु भनेको भएर खिच्न पाएन। अनि यो चाहिँ हाम्रो लास्ट रेशम फिरिरी भन्ने सङ बाँझो खेतमा हामीले डान्स गरेका थियौँ। साउन्ड चाहिँ मैले कपिराइट हुन्छ भनेर म्युट गरिदिएको छु साथीहरू। यस्तो रमाइलो गेस्टहरू हुनुहुँदो रहेछ उहाँहरू है, एकदम फुल इन्जोय गर्नुभयो। अनि हामीलाई पनि धेरै रमाइलो भयो उहाँहरूसँग डान्स गरेर, एकदमै रमाइलो, एकदमै इन्जोय हाम्रो नेपाली गीतमा होइन। यस्तो इन्जोय एप्रिसिएट गर्नुभयो क्या हाम्रो सङमा। अनि एकदमै रमाइलो गर्नुभयो, नाच्नुभयो। अनि त्यही माथि हाम्रो अब कल्चर त्यति पनि भरिपूर्ण छ होइन। अनि याक यतिहरू पनि थियो, सरी याक मात्रै थियो। अनि याक चाहिँ अब यो बाँझो खेतमा अब हामी सबैजना डिफ्रेन्ट डिफ्रेन्ट वेशभूषामा थियौँ, त्यसैले याक पनि आएर हामीसँगै नाच्यो। श्रीराम दाई हुनुहुन्छ, उहाँ एकदमै गेस्टलाई इन्टरटेनमेन्ट गरिरहनु भएको छ, यताबाट घुमाउने उताबाट घुमाउने होइन। नेपालीले चान्स पायो भने गर्छ छोड्दैन भनेको कुरा तपाईँहरूले देख्नु नै भयो होला। अनि म त पुरा हेर्नु न कस्तो मोटा छु क्या अहिले, यस्तो हेभी साइज भइसकेको छु। अब कसरी घट्छु त्यो भगवान् जाने होइन, तर म घट्न चाहिँ घट्छु छिट्टै, तपाईँले त्यसको लागि धेरै प्रतीक्षा गर्नुपर्छ होइन। अनि कोही गेस्टहरू नाच्नुभएको छ, कोही गेस्टहरू चाहिँ अब उठी उठी इन्जोय गर्नुभएको छ। हामी चाहिँ एकदम आनन्दले नाचै छौँ होइन। गेस्टहरू पनि यस्तो हुन्छ, कतिपय ठाउँमा चाहिँ गेस्टहरू त्यति डान्स गर्न मन गर्दैन क्या। अनि कतिपय ठाउँमा चाहिँ फेरि गेस्टहरू एकदम अब मेन डान्स गर्न रुचाउने भनेको चाहिँ चाइनिजहरू, थाईहरू, यिनीहरू चाहिँ एकदमै रुचाउँछ क्या डान्स गर्नको लागि। अनि प्रोग्राम सकियो, त्यसपछि म मेकअप पुस्दैछु अब जानको लागि होइन।
प्रोग्राम सकियो होइन, एकदम प्रोग्राम राम्रो भयो।
सिसी क्यामेरा पनि थियो हामीलाई त, अब के सिसी क्यामेरा भयो भने आज रुम दिएन ड्रेस चेन्ज गर्नको लागि, अब त्यहीँ ड्रेस चेन्ज गरेछ, त्यहीँ अब फेरि कपडाहरू उ गरेछ होइन।
अब राम्रो भएर हामीलाई डिनर पनि खुवाउँदैछ। के होटेल रे यो? दसित होटेल।
यस्तै हो प्रोग्राममा कहिलेकाहीँ यस्तै हुन्छ।
क्या दामी यार यो।
अनि यो चाहिँ यस्तो राम्रो लागेको थियो क्या मलाई, मान्छेहरू चढेको होइन, ओर्लेको, कस्तो राम्रो स्ट्याचुहरू बनाएर हाल्नु भएको रहेछ। अनि हामीलाई चाहिँ बुफे डिनर पनि थियो आर्टिस्टहरूको लागि, सबैजनाले अनि खानाको लागि अब तयारी आफ्नो आफ्नो प्लेटमा जे जे मनपर्छ त्यो त्यो भर्दै हुनुहुन्छ। अनि मेरो विवेक साथी एकदम इन्जोय गर्दै, उसलाई त एकदम रमाइलो लागेको छ होइन, एकदम इन्जोय गर्दै खाइरहेछ, उसलाई एकदम रमाइलो लागेको छ। अनि दिदीहरू पनि मस्तले थकाइ लाग्यो नि त, त्यत्रो डान्स सान्स गरियो होइन। अनि थकाइ सकाइ लगाएर आफ्नो आफ्नो प्लेटमा टन्न भरेर खाँदै हुनुहुन्छ। अनि पछाडि सरहरू पनि हुनुहुन्छ, यता अर्को हाम्रो दाईहरू साथीहरू पनि छ, यता भाइ पनि बसेर गम गम खाइरहेको छ, स्माइल दिँदै, अँ मिठो छ आजको प्रोग्राम हामीले राम्रो गऱ्यौँ अँ भन्दै खाइरहनु भएको छ। अनि म पनि के कम होइन, मलाई त झन् यस्तो, म त फुडी हो क्या साथीहरू, म पनि आफ्नो प्लेटमा यति खानेकुराहरू के के मनपर्छ सबै हालेर हेर्नु न गम कि गम खाँदैछु। यो चाहिँ चाइनामा जाँदाखेरि मैले खाएको थिएँ कि यो नुडल, यस्तो मिठो यस्तो मिठो, अनि राइस पनि यति मिठो लाग्यो मलाई कसम से साथीहरू। लास्टमा डेजर्ट थियो, अनि केक थोरै लिएँ, अनि दिदीलाई मैले जिस्काउँदैछु क्या, अब यो हाम्रो लास्ट अनि डाइटिङ है दिदी भनेर।
भोलिदेखि हाम्रो डाइटिङ है, आज लास्ट हो, जति खानुहुन्छ जे खानुहुन्छ आज लास्ट। भोलिदेखि दिदीको फेरि डाइटिङ।
यस्तै हो साथीहरू। अनि गफ गर्दै खाँदै रमाइलो गर्दै हाम्रो प्रोग्राम पनि आजलाई सफल भयो, हामीले सफल पार्यौँ होइन। अनि त्यसपछि हामी तलतिर झऱ्यौँ।
कृति।
झरेर अनि दिदी चाहिँ टिकटक लिँदै हुनुहुन्थ्यो। अनि सबैजना बाहिर आइसकेको थियो। अनि लास्टमा मैले भनेको थिएँ नि त होटेल देखाउँछु भनेर अर्को अगाडिको भ्लगमा, डस्टेड Princess रहेछ है होटेलको नाम चाहिँ।
Bye bye.
अनि मैले सबैलाई बाई बाई गरेँ। अनि सबैजना आफ्नो आफ्नो घरतिर लाग्यो होइन।
Bye bye.
म र मेरो साथी पनि आफ्नै घरतिर लाग्यौँ। हामी पनि आयौँ। यति जाडो थियो, मैले टोपी लानु बिर्सेँ है, मेरो फेस कस्तो मेसी आइरहेको। अनि त्यसपछि हामी जाँदै गएको थियौँ। अनि मङ्गलबजार भएर जाउँ न त, अब कार्तिक नाच भइरहेछ भने यसो हेरिदिउँ भनेको, आम्मामा यति धेरै मान्छे, 10:30 भइसकेको थियो होइन। होस् अब घरै जाउँ, रेस्ट गरौँ भनेर अनि हामी चाहिँ कार्तिक नाच हेरेनौँ। अनि हामी चाहिँ घर गयौँ। ओके साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ?